यहाँहरू समक्ष हामी तुलसीको महिमा, तुलसीको मालाको महिमा विषयमा हामी बताउनेछौँ। तुलसी भनेकी को हुन्? यो प्रसङ्ग श्रद्धेय सद्गुरु भगवानले आफ्ना शिष्यहरूलाई बताएको प्रसङ्ग यहाँहरू समक्ष। लौ त राजन बाँकी अंशमा के सुन्न चाहिबक्षिन्छ भनेर सोधेको खण्डमा हे भगवान, तुलसी भनेकी कल्याण हुन्, हजुरकी प्रिया हुन् ती कल्याणी र हजुरकी प्रिया तुलसीको महिमा सुन्न पाम भनेको खण्डमा राजन, यो संसारमा जति पनि वनस्पतिहरू छन् ती वनस्पतिहरूमा सर्वश्रेष्ठ सबैको कल्याण गर्ने वनस्पति भनेकै तुलसी हुनुहुन्छ। जबसम्म मनुष्यहरूले, जबसम्म यो जीवात्माले तुलसीको धारण गर्दैन तबसम्म कल्याण हुँदै हुँदैन। यत्कण्ठे तुलसी नास्ति ते नरा मूढमानसः सनोभीष्ट चान्नजिनं जलम च मदिरा समम। जसको कण्ठमा तुलसी छैन त्यो मनुष्य मूढ हो। तुलसी धारण नगरेका व्यक्तिहरू भगवानका अहर्निश भक्ति हुन सक्दैनन्। जबसम्म तुलसी धारण गरिँदैन तबसम्म जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिका अनन्य भक्त हुन सक्दैनन्, अहर्निश भक्ति हुन सक्दैनन्। किनकि अहर्निश भक्ति हुनको खातिरमा, भगवानको अहर्निश हुनको खातिरमा तुलसीको माला धारण गर्नु पर्यो। त्यसैले राजन, तुलसी धारण गरेका व्यक्तिहरूले छोएको खान हुँदैन, किनभने जबसम्म भक्त छैनन् तबसम्म अभक्तले छोएको खाइयो भने तिनीभित्र अभक्तभित्र भएको रजगुण र तमगुण प्रवेश गर्न सक्छ। त्यही भएर भगवानका भक्तले स्पर्श गरेको खाइयो भने सात्विक भाव आउँछ। तिनले अरू त्यसै खाँदैनन्, पानी खाए पनि भोग लगाउँछन्, अन्न खाए पनि भोग लगाउँछन्, जे खाए पनि भोग लगाउँछन्, भगवानको प्रसाद मात्रै खान्छन् र तिनीभित्र सात्विक भाव आउँछ। अथवा भगवानलाई भोग लाग्दैन। यदि तुलसीको धारण गरियो भने भगवानलाई भोग लाग्दैन, भक्त भइएन भने भगवानलाई भोग लाग्दैन। तपाईँको सानो छोरा छ, त्यस तपाईँको एउटा त्यो सानो छोरालाई अनि त्यो सधैँ खुवाउने गरेको हजुरआमाले होस् अथवा आमाले होस् तथवा ठुली आमाले होस् तथा आन्टीले होस् तथा माताजीले होस्, त्यसलाई त्यही बच्चालाई जसले खुवाउने गरेको, जसरी खुवाउने गरेको, जे खाने गरेको त्यही त्यही खुवाउन पर्छ। बच्चाले सजिलैसँग खान्छ। तपाईँ अपरिचित हुनुहुन्छ, तपाईँले बच्चा पाउनुभयो, तपाईँ बिहान बेलुका दिउँसो अफिसमा जानुभयो, बिहान बेलुकाको रहँदै गर्ने हजुरआमा हुनुहुन्थ्यो भने त्यो बच्चाले सुत्दा पनि हजुरआमा, अनि उठ्दा पनि हजुरआमा, भोजन गर्ने बेलामा पनि हजुरआमा, त्यही हजुरआमालाई नै खोजेको हुन्छ, होइन र? त्यस्तै प्रकारले भगवानले आफूले खाने पदार्थ पनि भगवानका भक्तले दिएको मात्रै स्वीकार गर्नुहुन्छ। यदि अभक्त भयो भने त्यो भगवानले स्वीकार गर्न भोजन खानुहुन्न, ग्रहण गर्नुहुन्न। त्यही भएर अवैष्णवले अथवा कण्ठीधारी नभएका अभक्तहरूले दिएको भगवानले भोजन ग्रहण गर्नुहुन्न। तुलसी धारण नगरेका व्यक्तिहरूले यदि छोएको खाइयो भने अन्न खाए श्वानको विष्ट बराबर र पानी खाइयो भने श्वानको मूत्र बराबर हुन्छ। यस्तो शास्त्र त प्रमाण छ राजनु। कसी तुलसी कल्याणी गोविन्द चरण प्रिय सह तोली पुलै विप्रद दृष्टस्ते पिचुत प्रिय। गोपीहरू तुलसी आमालाई, तुलसी मातालाई कल्याण र श्री गोविन्द प्रिय भनेका छन्। तुलसी श्री गोविन्दको प्रिया, चरण प्रिया हुन्। तुलसी माताले केवल जीवहरूको कल्याण गर्दछिन्। त्यसैले यो जीव, यो देह, यो शरीर, यो मनुष्य, यो चोलामा तुलसी धारण गरे बिना कल्याण चाहिँ हुँदै हुँदैन। त्यसैले राजन तुलसी मातालाई यो शरीरमा, यो घाँटीमा, यो देहमा धारण गरे सुन चाँदी हिरा मोती लगाएर कल्याण हुँदैन। अचाल तुलसी कसले लगाउने? सुन चाँदी हिरा मोती गर गहनाले ढापकै भरिन्छन्, तर सुन चाँदी हिरा मोती लगाएर कल्याण हुँदैन। बरु यो सुन चाँदी हिरा मोती लगाइयो भने अहमभाव आउँछ, उल्टै नोक्सान हुन्छ। ती गरगहना गुरियाले ज्यानै जाने सम्भव हुन्छ। तर तुलसी लगाइयो भने यो लोकमा मुक्ति र परलोकमा मुक्ति हुन्छ। राजन विश्वमा सबैभन्दा महँगो कोरु नामको हिरा हो। तुक्को महँगो हिरा लगाएर अथवा सुन चाँदी हिरा मोती लगाएर मरियो भने पाँचौँ भौतिक शरीरबाट आत्मा निस्केर गयो भने कल्याण हुन्छ त कदापि हुँदै हुँदैन। यदि यो शरीरमा तुलसीको एक दाना पनि धारण गरियो भने, तुलसीले स्पर्श गर्दा गर्दै यो शरीरबाट प्राण गयो भने यमलोकमा जानु पर्दैन, सिधै परमधाममा जान पाइने। यो ध्रुव सत्य कुरा हो। त्यसैले राजन तुलसीलाई यत्र तत्र सर्वत्र सदा सर्वत्र नित्य निरन्तर शरीरमा धारण गर। यदि तुलसीको माला लगाइकन, तुलसीको माला नलगाइकन भगवानको विग्रह, भगवानको मूर्तिलाई छुने अधिकार पनि छैन। अनि शालिग्राम सेवा गर्नको खातिरमा साक्षात् गोपी बन्नु पर्यो, भगवत भक्ति बन्न पर्यो, वैष्णव हुनु पर्यो, घाँटीमा तुलसी लगाउनु पर्यो, निधारमा तिलक लगाउनु पर्यो। अनि यत्र तत्र सर्वत्र नित्य निरन्तर अहर्निश भगवानको चिन्तन गर्ने वाला भक्तिमय भयो भने भगवानको मूर्ति, भगवानको सेवा गर्ने लायकको बनियो, नत्र भने हुँदैन। तुलसीको माला र तुलसीको कण्ठी दुईवटा हुन्छन् क्या। जुन देखिने गरी लगाइन्छ त्यो माला माला भो, जो आँखाले देखिँदैन त्यो कण्ठी भो। जो स्वयंले देखिने लामो माला लगाउँदा, शारीरिक कर्म गर्दा, आशौच आदिमा पर्दा, मलमूत्र त्याग्दा त्यो खोल्नुपर्छ, त्यो आशौचमा पर्छ। यदि नदेखिकन लगाइयो भने त्यो आशौच कहिले पनि पर्दैन, त्यो अशुद्ध हुँदैन। ये कण्ठ तुलसी नलिलाछ माला, यो वै ललाट पटले नसदोग्ध पुद्रा, यो बाहुमुव परिचिन्न कृसङ्घ चक्रा, ते वैष्णवा भुव मातु पवित्र यन्ते। जस्तो प्रकारबाट तुलसीको माला लगाउँदा घाँटीमा चिप्केको हुनुपर्छ। माला एक पटक लगाइसकेपछि फेरि निकाल्नुहुन्न। मनबाट उत्पन्न भो कृष्णचन्द्र परमात्मालाई मैले परमात्मालाई पाउने भो भन्ने पाउने हो, यो जीवलाई कल्याण गर्नुपर्छ, आत्मालाई निर्मल बनाउनुपर्छ, स्वच्छ बनाउनुपर्छ, पवित्र बनाउनुपर्छ। यस्तो भावना गरेर जसले तुलसी लगाउँछ भने लगाइसकेपछि निकाल्नुहुन्न। जसरी जनैधारीहरूले, जनै लगाउनेवालाले यज्ञोपवीत संस्कार भइसकेपछि फेरि जनैलाई निकाल्न हुँदैन, त्यस्तै प्रकारबाट भगवानका अनन्य भक्तहरूले, वैष्णवहरूले, कण्ठीधारीहरूले तुलसीलाई लगाइसकेपछि फेरि छोड्नु हुँदैन, निकाल्नु हुँदैन, तुलसीभन्दा भिन्न हुन हुँदैन। जस्तो प्रकारबाट एउटा सानो बच्चा छ, त्यो बच्चा 2-4 वर्ष, 2 वर्षको बच्चा छ, त्यही बिस्तर डाँडीमा सुतेको थियो। डाँडीमा सुत्दा सुत्दै त्यही दिशा गर्यो, त्यही पिसाब गर्यो, त्यही लतपति हो। त्यो बडा बच्चा रुन थाल्यो। त्यो बच्चालाई त्यस्तो दिशा पिसाब लतपतिको रोएको देखेर उनकी माताजी आउनुभयो, माताले देखेपछि उठाउनु भयो, दिशा पिसाब धोइदिनु भयो, नुहाइदिनु भयो, राम्रा वस्त्र पहिनाइदिनु भयो, श्रृङ्गार गर्नुभयो। अनि त्यो बच्चा कति लिमलिम जस्तो बन्छ, कति राम्रो देखिन्छ, लिमलिम जस्तो हुन्छ। त्यस्तै प्रकारले हामीहरू पनि अविद्यारूपी मायाको किचडमा परेका छौँ, अविद्यारूपी मायाको यो फन्दामा परेका छौँ, मूत्रमा परेका छौँ, विष्टमा परेका छौँ। भगवानको काखमा, भगवानको गोदीमा जाने लायकका छैनौँ। यदि भगवानको काखमा, भगवानको सान्निध्यमा जान चाहन्छौ भने तुलसीको कण्ठी घाँटीमा धारण गर्नुपर्छ, लगाउनुपर्छ, शरीरमा स्पर्श गर्नुपर्छ। जब तुलसी माला लगाइसकेपछि यो तुलसीको प्रभावले गर्दा यो जीव अत्यन्त निर्मल हुन्छ। यो जीवलाई तुलसीले निर्मल पवित्र शुद्धता बनाइदिन्छ। भगवानको सान्निध्यमा, भगवानको कोखमा, भगवानको काखमा बस्ने अथवा जाने योग्य बनाइदिन्छ। जब राजन जब तुलसीको कण्ठी लगाउँदा त्यो मालालाई सबैभन्दा पहिला हे परमपिता परमात्मा, म मेरो शरीर पवित्र गर्ने, आत्मनिर्मल हुने, आत्मा पवित्र बनाउने, भाव स्वच्छता हुनको खातिर मैले कण्ठी लगाउँदैछु, तुलसी धारण गर्दैछु भनेर पहिला भगवानसँग प्रार्थना गर्ने। जब प्रार्थना गरिसकेपछि त्यसलाई सुगन्धित द्रव्यहरू लगाउनु, बेसार लगाइदिनु, अनि लगाइसकेपछि भगवानलाई अर्पण गर्नु। अनि जब भगवानलाई तुलसी अर्पण गरिसकेपछि तुलसी माता र भगवानको विवाह भयो। विवाह भइसकेपछि कृष्णचन्द्र परमात्माके अर्धाङ्गी भइन् तुलसी माता। भगवानके अर्धाङ्गी भएकी तुलसी माता जब घाँटीमा लगाइसकेपछि तुलसीलाई भेट्न श्री कृष्णचन्द्र परमात्मा आउनुहुन्छ। तुलसी भएको ठाउँमा श्री कृष्णचन्द्र परमात्माको वास हुन्छ। जुन घरमा, जुन देहमा, जुन ठाउँमा तुलसी माता छिन् तिनको मान हुन्छ, तिनको सम्मान हुन्छ, तिनको पूजा हुन्छ, तिनको आराध्य हुन्छ, तिनलाई प्रार्थना हुन्छ भने त्यो ठाउँमा सारा देवी देवता आउँछन्, साथसाथ कृष्णचन्द्र परमात्मा आउनुहुन्छ। तुलसी भएको ठाउँमा श्री कृष्णचन्द्र परमात्माको वास हुन्छ। जब शरीरमा नै श्री कृष्णचन्द्र परमात्माको वास भएपछि यो जीवको अकल्याण हुने त कुरै भएन, कल्याण नै भएर जान्छ।
राजनी यो सन्तहरूको भाव हो, भक्तहरूको भाव हो, शास्त्रको मर्यादा हो, यसमा शङ्का चाहिँ छैन। स्नानकाले तु यस्साङ्गे दृश्यते तुलसी शुभाः सर्वतीर्थे तु स्नानं भवते तेन न संशयः। यदि कसैले पनि स्नान गरेको बेलामा तुलसीको एक दाना किन नहोस्, जसको घाँटीमा अथवा जसको शरीरमा हुन्छ, जसको शरीरले तुलसी स्पर्श गर्छ, त्यो धरतीमा यो पृथ्वीमा जति पनि तीर्थहरू छन् त्यहाँ त्यहाँ गएर नुहाएको फल मिल्छ। जस्तो प्रकारबाट ब्राह्मणहरू जनैदेखि अलग हुन सक्दैनन्, त्यस्तै प्रकारबाट भगवानका अनन्य भक्तहरू, वैष्णवहरू, भगवत प्रेमीहरू तुलसीदेखि भिन्न हुन कदापि सक्दैनन्। यज्ञोपवीत यत धार्या कण्ठे तुलसी मालिका क्षणार्थम तद विहीनोर विष्णुद्रोही भवेन्नरः। भगवानका अनन्य भक्तहरू, वैष्णवहरू, भगवत प्रियहरू, यो जीवलाई गति चाहनेवालाहरूले पुरा जीवनमा त के भनौँ, आधा क्षणको लागि पनि यदि तुलसीदेखि विहीन भइयो भने त्यो व्यक्ति, त्यो जीव, त्यो भक्त विष्णुद्रोही हुन्छ। त्यसैले राजन शरीरबाट तुलसी हटाउँदै नहटाउनु। नाशौचम विद्यते तस्य यतस्य ब्रह्मरूपिणी। तुलसीमा कहिल्यै पनि आशौच लाग्दैन, किनकि तुलसी भनेकै साक्षात ब्रह्म स्वरूपा हुन्। राजन यो पाञ्च भौतिक शरीरमा तुलसीले स्पर्श गरिरह्यो भने, मर्ने बेलामा स्पर्श गरियो भने, मरिसकेपछि पनि मुखमा हात वैकुण्ठ धाममा जान पाउने, नरकको बास हुँदैन हुने। शरीरम दह्यते येषां तुलसी काष्ठबन्निना न तेषां पुनरावृत्तिं विष्णुलोकाद आगच्छत। जहाँ तुलसीको वृक्ष छ, जहाँ तुलसीको छाया छ, जिन घरमा तुलसीको पूजा हुन्छ, आराधना हुन्छ, ध्यान हुन्छ, मनन हुन्छ, चिन्तन हुन्छ, तुलसीलाई सधैँ पूजा गरिन्छ, तुलसीको मर्यादा हुन्छ, मान हुन्छ, त्यहाँ सारा देवी देवताको वास हुने। त्यो स्थल भनेको सारा सम्पूर्णमा उत्तम तीर्थ हुने। त्यही तीर्थमय स्थानमा बसेर पितृहरूलाई तर्पण गरियो भने एउटा कुल होइन राजन, 21 कुलसम्मका पितृहरूको उत्तम गति भएर जानेछ। सर्वाङ्गे हरिचन्दनम सुललितम कण्ठे च मुक्तावली। हरिचन्दन भनेको तुलसीको काष्ठ श्रीखण्ड चन्दनमा मिसाएर घोटेको चन्दनलाई हरिचन्दन भनिन्छ। त्यही हरिचन्दन कृष्णचन्द्र परमात्मालाई, शालिग्राम भगवानलाई अर्पण गरियो भने भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। त्यो प्रसन्न भइसकेपछि हामीलाई मान मर्यादा ऐश्वर्य वैभव सन्तति सम्पत्ति निरोगिता हो, यलोके भुक्ति र परलोके मुक्ति सारा सम्पूर्ण दिएर जानुहुन्छ राजन। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम विष्णु। भगवान यसरी भगवानको नवधा भक्ति हुँदा चाहिँ तुलसी माताको पनि नवधा भक्ति छ। राधा रानीले सखीहरूको साथमा मिलेर तुलसीको उपासना गर्दा रासबिहारी कृष्णचन्द्र परमात्मा आउनुभएको थियो। त्यसैले राजन हामीहरूले पनि तुलसी महारानीसँग सङ्गत गर्यौं भने कृष्णचन्द्र परमात्माले राधा रानीलाई कृपा गर्दा चाहिँ राधा रानीको सान्निध्यमा आउँदा चाहिँ हामीहरूलाई पनि कृपा गर्नुहुन्छ र हाम्रो सान्निध्यमा आउनुहुन्छ। त्यसैले आफ्नो कल्याण र पितृहरूको उद्धारको खातिरमा तुलसीको सङ्गत गर, तुलसी मालाको धारण गर, तुलसीलाई सधैँ साथमा राख भन्ने प्रसङ्ग आजको यही विश्राम गरिन्छ। फेरिका दिन अरू प्रसङ्ग लिएर हरिओम तत्सत।